म प्रधानमन्त्री भइदिएको साँच्ची हो। प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू पनि तपाईँहरू पनि हाँसिरहेको है, कस्तो रमाइलो हुन्थ्यो क्या। के हो यो सबै रिसाइरहेको छ।
सुन्नुभयो नि, यो मान्छेमा कति औडा छ, कति जलन छ। गर्न सक्ने केही पनि होइन। यो मान्छेको सिर्फ बोली मात्रै हो, गर्न सक्ने केही पनि होइन। न यो मान्छेले देश सम्हाल्न सक्छ, न यो मान्छेमा सम्हाल्ने हिम्मत पनि छ। हामीले हेरिसकेका छौँ नि, एउटा नगरको मेयर हुँदाखेरि कतिसम्म ताण्डव मचाएको थिए। उपमेयरसँग झगडा गर्नु, वडा अध्यक्षसँग झगडा गर्नु, पत्रकारहरूलाई जेल हाल्न खोज्नु, अनि वरीयताको कुरा गरेर ताण्डव मचाउनु, एउटा जाबो आफ्नो कार्यक्रमको लागि, आफ्नो पर्सनल कामको लागि बेलायत जाँदाखेरि अब उपमेयरले शुभकामना भन्न आएन भनेर वडा अध्यक्षलाई कार्यकारी मेयर बनाएर जानु, यस्तो कति अराजक गरेको छ यो मान्छेले त्यो नगरमा भन्ने कुरा सबैलाई थाहा नै छ। त्यहाँका मान्छेहरूसँग झगडा गर्नु, इभन चुनावमा हेर्नुहोस् त कस्तो कस्तो व्यवहार गरेको छ यो मान्छेले मान्छेहरूप्रति। भनेपछि यो मान्छेले के देश बनाउला त? यो मान्छेलाई देश बनाउनुसँग मतलबै छैन, मतलबै छैन देश बनाउनु। यसको लागि देश भन्ने चिज केही पनि होइन। यो केवल प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेरै छोड्ने, चाहे जेसुकै गरेर होस्, चाहे चोर बाटोबाट होस्, जेसुकै होस्। याद गर्नुहोस्, यो मान्छे कुनै न कुनै दिन प्रधानमन्त्री बन्न सकेन भने नि यो मान्छेले जातीय द्वन्द्व त पक्कै गराउँछ। आफ्नै बिरादरीका केही मान्छेहरूको सपोर्टले यहाँसम्म पुगेको हो। अब त्यही बिरादरीका मान्छेहरूले पनि अहिले सपोर्ट गर्न छोडेका छन्। हामी एक टाइममा सबै नेपाली थियौँ, यो जात भात, यो राई लिम्बू, यो बाहुन छेत्री भन्ने कोही पनि मलाई त्यो सुनेको पनि थिइनँ। थियो जात भात भन्ने थियो, तर सबै नेपाली जस्तो थियो। अहिले यस्ता मान्छेहरूले यो बाहुन, यो छेत्री, यो कहाँबाट आएको, यो कहाँबाट आएको, हामी मूलवासी, यो वासी, यो सुरुवात भइसकेको छ। यी भनेका एक हिसाबले हेर्ने हो भनेदेखि नि यी भनेका देशद्रोही हुन्, देशद्रोही, देशको लागि असल मान्छे होइनन्। किन भन्दा एक आपसमा लडाउने, एक आपसमा भिडाउने यस्ता मान्छेहरू भनेका देशद्रोही हुन्। देशको लागि यिनीहरू श्राप हुन् मेरो विचारमा है। तपाईँहरूको विचारमा के हो? अब यिनीहरू कहिल्यै पनि सत्तामा पुग्न हुँदैन। यदि पुगिहाल्यो भने तपाईँलाई थाहा छ कस्तो ताण्डव मचिन्छ भन्ने कुरा। अहिले हरेक चिजमा सरकारको विरोध गर्नु, सरकारलाई तथानाम भन्नु, एउटा सरकारको राम्रो कामको तारिफ छैन, विरोध मात्रै छ। अनि सरकार बनेको एक महिना भएको छैन, राजीनामा दे, यो दे, ऊ दे। अरू जुन प्रतिपक्षमा बसेका छन् अरूलाई त्यस्तो चासो छैन। उनीहरूले सरकारलाई सपोर्ट गर्ने ठाउँमा सपोर्ट गरेका छन्, विरोध गर्ने ठाउँमा विरोध गरेका छन्। तर यो मात्रै एउटा अराजक पात्र हो, यसको पार्टी मात्रै, जसले हरेक क्षणमा विरोध गरेर सरकारलाई औँला उठाइराखेका छन्, चाहे सडकबाट होस् चाहे सदनबाट होस्। सडकमा पनि हेर्नुहोस् न, कस्ता कस्ता अराजकहरू माइकिङ गर्दै हिँड्छन्। उनीहरूको बोल्ने शैलीहरू हेर्नुहोस् त, सरकारप्रतिको एउटा रिस हेर्नुहोस् त, तिनीहरूलाई पनि त्यति रिस छ। होइन, यो रिस चाहिँ के को लागि हो? यिनीहरूमा यो बुझ्न नसकेको कुरा के को लागि यो रिस? अचम्म छ। देश बनाउने भए त मिलेर बनाउने हो नि, एकअर्काको खुट्टा तानेर यहाँ देश बन्छ? पहिलाका नेता र अहिलेको नेतामा के फरक भयो त? हुन त यो मान्छेले पहिलाका नेताहरूलाई नै पछाडि छोडिसक्यो। यस्तो तरिकाले देश बन्छ? कदापि बन्दैन।